यसपालिको गमला चाहिँ यस्तो छ, अलिक फरक खालको किनेको छु मैले। अनि यसमा चाहिँ तल प्लेट ठ्याक्क पानी बस्ने, पानी हाल्दा पानी बस्ने प्लेट चाहिँ यहीँ लक हुने सिस्टमको छ। यो चाहिँ मलाई एकदम ठिक लाग्यो। यो पनि पुरानै हो, माटो त त्यति राम्रो छैन के हो त। फाइनल्ली मैले सकाएँ। यो पुरानोहरूलाई चाहिँ पुरै मल हाल्यो, जरा खोतालेर नयाँ अब सयपत्री त यसरी रोपेँ मैले। अब चाहिँ सकियो, थाकियो। अब चाहिँ यसपछि चाहिँ फेरि अब भाले काटेर खाने योजना पो छ त। फेरि अझै भाले व्यवस्था भएको छ, लोकल भाले।
पोलेर
तातो तातो त मिठो हुन्छ नि।
मिठो भएछ।
शिर खाएर नक्कल पार्नु पर्यो।
कस्तो दामी मिठो।
यो चाहिँ शिर है। सबै माटो त के हो, बेजेजै हुन्छ। सयपत्री फुल रोपौँ भन्या माटो त पुरा हिलो हिलो पो भएछ। 4-5 दिन भइसक्यो लिएको, रोप्नै पाइँदैन। बेलुका ढिलो आउँछु म कामबाट, आज चाहिँ बिहानै रोप्ने। यहाँ दसैँ तिहार चाहिँ राम्रो फुल्छ, राम्रो लाग्छ, त्यही भएर रोपौँ भनेको समय मिल्दैन। यो चाहिँ मल हो फुलको लागि, यही मिसाएर रोपिदिनु पर्यो। यसपालिको गमला चाहिँ यस्तो छ, अलिक फरक खालको किनेको छु मैले। अनि यसमा चाहिँ तल प्लेट ठ्याक्क पानी बस्ने, पानी हाल्दा पानी बस्ने प्लेट चाहिँ यहीँ लक हुने सिस्टमको छ। यो चाहिँ मलाई एकदम ठिक लाग्यो। अनि पहिला पहिला चाहिँ अर्कै सिस्टमको हुन्थ्यो, यस्तो ठ्याक्क गरेपछि यस्तो छ। यो चाहिँ मलाई राम्रो लाग्यो है। यसको राम्रो पक्ष ला मल पोख्यो नि, यति मात्रै हाल्नु पर्ला है। ल एउटा गमलाको माटो त पुरै हिलो देखियो नि त।
म पनि ढिलो भइसक्यो जस्तो लागिसक्यो, लिएको एक हप्तै भयो क्या यो त। बोट लिएको चाहिँ नर्सरीबाट एक हप्ता भइसक्यो, रोप्न पाएको होइन, भ्याएको पनि होइन। यो चाहिँ पुरानो, ए ल काम छैन क्या हो यो त, पुरानो फुलको पुरानो गमलाको माटो, यसमै अलिअलि मल मिसाएर रोपिदिनु पर्ला कि भनेको, जरै खतरा हानेछ यसले। मल त कडा छ भन्थ्यो, खै अब कस्तो छ यो, जरा ठिक हुँदैन है क्या हो। यो पनि पुरानै हो, माटो त त्यति राम्रो छैन क्या यो त, कालो माटो रहेछ, माटो त माटै छ। सबैलाई रोपिसक्नुपर्छ आज। पानीले हानेछ नि आज रातिको पानीले नि पुरै गेजेजे भएछ। भरिहाल्यो कि क्या हो, पानी हाल्दाखेरि पछि फेरि यति त ठिकै होला होइन त। माटै पुगेन छोरो, कसले भाँच्यो यो? ए हावाले हो, त्यो फुल पनि भाँचिएछ त। पानीले चुटेर खासै राम्रो भएको छैन फुलहरू पनि। ल आजलाई चाहिँ यति रोपियो सयपत्री। यहाँको माटो चाहिँ अलिकति निकालेर पुरानो पहिले रोपेको हो यो फुलहरू त, त्यसलाई खासै मल राम्रो भएन यसलाई। यसको फेदमा चाहिँ टक्कसँगले मल हालेर छोड्नु पर्यो। कस्तो जिक्रिक्क भइरहेछ, भर्याङतिर झन् राम्रो छैन फुल। फाइनली मैले सबै तल झारेँ भर्याङको फुलहरूलाई। यिनीहरूलाई एकचोटि सर्र मल हाल्नुपर्ने भएछ, चिरिक्क हरियाली नै छैन, यस्तो छ। यसलाई फेद खनेर त्यसपछि त्यसलाई मल छोडिदिन्छु, अलिक ठिक हुन्छ होला, राम्रो हुन्छ होला त्यसपछि। अब यो विधि थाहा चाहिँ छैन, मैले यत्तिकै गरेँ हो। अलिकति माटो जराको छेउछाउको माटो हटाएर जराको छेउछाउमा मल हालिराखेको छु। अब यो जान्ने भएर चाहिँ होइन, हुन्छ होला यस्तै होला भनेर गर्न लाग्यो। गोटुङटुङ फुल त नमर्ला नि, फेरि ब्याड लक हुन्छ। त्यस्तो छ है साथीभाइहरू, धेरै आइडिया चाहिँ छैन। यहाँको माटो हटाइदिएँ, त्यसपछि ठ्याक्क फेदमा चाहिँ मल, यो मल चाहिँ नर्सरीबाटै लिएको हो। यो दुइटालाई त अघि नै हालिसकेको हो, लगभग ठिक्क पनि भयो, अलिक कम चाहिँ भयो कि जस्तो पनि लागिरहेछ। जम्मा दुई प्याकेट लिएको, त्यता सयपत्री पनि रोपियो, तर अलिअलि पहिले अलरेडी मल मिक्स थियो र ठिकै हुन्छ होला। राम्रो फुलेको क्या यो चाहिँ। यो पनि फुल्न चाहिँ राम्रै फुल्ने हो, तर यसको फुल फेरि छुट्टै रहेछ, कस्तो चिटिक्कको रातो दामी छ। फाइनल्ली मैले सकाएँ। यो पुरानोहरूलाई चाहिँ पुरै मल हाल्यो जरा खोतालेर, नयाँ अब सयपत्री त यसरी रोपेँ मैले। अब चाहिँ सकियो अनि मस्तले थाकियो पनि, 2-3 2.5 घन्टा जति नै लाग्यो, झन्डै झन्डै 3 घन्टा जति लाग्यो यति गर्नलाई, थाकियो। अब चाहिँ यसपछि चाहिँ फेरि अब भाले काटेर खाने योजना पो छ त। फेरि अझै भाले व्यवस्था भएको छ, लोकल भाले काटेर खाने हो। ल है त साथीहरू, ल आज पनि चिकन रेसिपी चाहिँ बन्ने भयो। फेरि रातो भालेको यस्तो छ है आज पनि भाले। म चाहिँ अब यो चिकन करी बनाउँछु रातो भालेको। अब सरसफाइ गर्ने हो, यसलाई चाहिँ बनाउने तर्खरमा छु।
भयो भयो अनि।
भाले त मैले केलाई पो सकेँ त अब त। ल ट्याक्क कराई बसाइ।
आफ्नो पछाडि चाहिँ कराई।
मासु चाहिँ कटिङ गरिसकेँ मैले, चाल चाहिँ यहाँ हुँदैछ। भुटुवा चाहिँ यता, करीको लागि चाहिँ यता। लोकल काँक्रो
खाना राम्रै छ।
धनियाँहरू चाहिँ ल्याएन नि।
कहीँ छैन धनियाँ, हरियो प्याज महँगो भएर।
देखाएको पनि छैन।
भात हाल्ने होइन?
ए अलि हो।
अहिले बनाएको त्यस्तो।
ल लिनु। ल हाम्रो भुटन भुटुवा चाहिँ रेडी भइसक्यो।
ल राम्रो भएछ त भुटुवा।
खानु ल।
मिठो कसरी खानु थाहा त है पोलेर
तातो तातो त मिठो हुन्छ नि।
मिठो भएछ।
ल बुढी आऊ,
जेठीको पनि दियो।
आज त कस्तो भयो?
चम्चा पो जेठी तिम्रो पो छ हौ। मासु त यत्रो त खाइसक्दैन है, अहिले मासु त यत्रो त
खानु न खानु बिस्तारै, रक्सीसँग त्यति कहाँ खानु बिस्तारै।
मिठै भएन होला आज त, खोइ के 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 के
अलिक अघायो। आ मिठो भयो, खाऊ तिमी।
म त भात तरकारी पकाउनु बिर्सिसकेको थिएँ, आमाले पकाएको बानी भएर।
मिठो भएको छ। पानी नै भइसकेको छ।
ल
टेस्ट गर।
ल्याउनुले एकै ठाउँमा
आज तिनजनाको पार्टी।
लु तिनजनाको पार्टी।
तिनजनाको मात्रै पार्टी।
मिठो मिठो भइसकेको छ भुटन चाहिँ, भुटुवा चाहिँ है। जस्तै
नुन नलाग्यो।
लागेछ मलाई त, तिमीभन्दा तितो खानु हुँदैन, मजाले लागेछ त। लागेन तिमीलाई? लागेछ।
अलिअलि पिरो भएपछि टेस्टी हुन्छ।
यत्रो यत्रो भयो भने ठुल्ठुलो पिस, सानो सानो पिस।
राम्रो हुन्छ।
बिला तरकारी छ।
पुग्यो
खानु
हजुर।
अघि मेरोमा हालिदिनु भयो नि।
आज त सिँगै कुखुरा तिनजना मात्रै खाने। दाइले पनि फोन उठाउनु।
अब कसैलाई जुरेको रहन्छ खोइ त, भान्सालाई कलै गरेको उठाउनु भएन। पासाङलाई पनि मेसेज गरेको
फोन गरेको उठाउँदैन।
पासाङ भाइ कहाँ घुम्नु गयो होला क्या?
खगेन सर प्रोग्राममा, अनि भनिनँ मैले।
मिठो भयो।
हाम्रो घरमा मासु पकाउँदा कुकुरलाई पनि दसैँ आउँदा यो ठुल्ठुलो पिस चाहिँ खानु, म मसिनो मसिनो खानु।
ठुल्ठुलोमा त मासु हुन्छ,
म त मसिनो मसिनो मिठो लाग्छ।
मलाई पनि मसिनो त्यो यत्रो यत्रो हुन्छ नि, कस्तो मजाले पाकेको पनि मुखमा लाउनु पनि अप्ठ्यारो है,
सबै खानु।
उसलाई त कडा फ्राई चाहिन्छ।
चिजो जस्तै खानु। तर मासुहरू यसरी मजाले पकाएर खाएकै राम्रो के, मान्छेले त्यत्तिकै भुटेर खान्छ, मलाई त
उसले त तार्छ नि त, अनि सुँगुरको मासुलाई नै सुकुटी बनाइदिन्छ। शिर खाएर नक्कल पार्नु पर्यो।
कस्तो दामी
यो चाहिँ शिर है,
अनि यो चाहिँ के भन्नु, पुच्छर भन्नु?
खुट्टा
मिठो हुन्छ,
अझै हो मैले शिर खाएको ठिकै हो।
मिठो हुन्छ।
होइन, साँच्चै त्यो के अरे वाचिप्पा जस्तै मिठो भएको छ त। हँ?
खै भोक लागेर कि मिठो लाग्यो मलाई त अर्को त।